ल साथीहरू चाहिँ यो चाहिँ हाम्रो पुमा गाउँको चाहिँ चौतारा है। यो चौतारा यो चाहिँ आमासुमा भवन हो हैन। पहिला पहिला चाहिँ यो चौतारा यो भवन थिएन, यो भित्र चाहिँ पुरै अब यो हामी चाहिँ खेल्ने एउटा सानो ग्राउन्ड थियो हैन। अहिले चाहिँ ठुलो भवन बनाइदिएको छ। अनि चाहिँ यो लाकुरीको रुख चाहिँ एकदम ठुलो थियो पहिला है। सबै अब उता उता चाहिँ सबै काटेर कोही अब भाँचिएर गयो हैन। त्यही भएर चाहिँ अहिले बिचरा बुढाउनी पनि भयो। अनि हाम्रो गाउँको चाहिँ यो ढाँडा स्कुल, अनि यो तलतिर चाहिँ गैरी गाउँ भन्छ हैन, गैरी गाउँ हो यो। अहिले चाहिँ गाउँमा खासै मान्छेहरू छैन, सबै घरहरू खाली भइसक्यो। पहिला चाहिँ एकदम मान्छे धेरै थियो हाम्रो गाउँमा पनि हैन। अहिले चाहिँ सबै काठमाडौँ पोखरा बेसी सहरतिर झरिसकेको छ, गाउँ एकदम सुनसान अवस्थामा छ। अनि यतातिर देखेको चाहिँ हाम्रो अब दलित गाउँ हैन। दलित गाउँहरू पनि अब अहिले प्रायः चाहिँ खाली भइसकेको छ हैन, मान्छे छैन। धेरैजसो विदेश गयो, पैसा कमायो हैन, सबै अब सहर बजारतिर चाहिँ अब बस्न थालिसकेको छ हैन। यतातिर अब दलित गाउँ पनि पहिला ठुलै थियो हैन। हाम्रो गाउँ यो माथि देखेको चाहिँ हाम्रो नाचो डाँडा भन्छ हैन, यो नाचो डाँडा हो। गाउँ चाहिँ पहिला ठुलै थियो, अहिले चाहिँ गाउँघरहरू पनि अब बिस्तारै स्थापित हुँदै जाँदैछ, मान्छेहरू छैन है। ल यस्तै छ हाम्रो गाउँतिर चाहिँ। ल त गाइसर, अब म बिस्तारै ओह्रालो लाग्दैछु है।
ल फाइनली चाहिँ हाम्रै साथी पाखा तिप्लो खोला मोहनमा चाहिँ आइपुग्यो है। पानीको मोहनमा चाहिँ पानीको स्रोत कति छ हैन, बेसी गाउँले यहाँबाट लगेर पानी पिउने गरेछ। यहाँबाट ओभर पानी कति गइरहेछ हैन भनेर हामी यसो बुझ्न आएको हैन।
हामी सबै मिलेर पानीको चाहिँ व्यवस्थापन
हाम्रो चाहिँ किनभने गाउँमा चाहिँ पानीको चाहिँ अलिकति अभाव छ हैन। पछिको दिनमा यो पानीलाई चाहिँ अब अलि राम्रो तरिकाले सदुपयोग गरेर यो पानीलाई उतापट्टि बगैँचामा भने उतापट्टि लगेर चाहिँ ट्याङ्की बनाएर त्यहाँ ट्याङ्कीबाट माथि चाहिँ लिफ्टिङ गर्न पायो भने गाउँलेले चाहिँ प्रशस्त मात्रामा चाहिँ पानी पिउन पाउँछ कि भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामी यो पानीको मुहानमा चाहिँ पानी चेक गर्न आएको छ है। पानी चाहिँ ठुलै रहेछ है। हामी चाहिँ अब सबैजना यहाँ पानी हेर्दैछौँ। अब सबै अब यहाँ काकाहरू चाहिँ सबै आएको छ आज हैन। विशेष गरी क्याप्टेन मिन्जङ गुरुङ चाहिँ आउनु भएको छ हैन। अनि काठमाडौँबाट चाहिँ गिरी काका, खम्बा काका, कमल काकाहरू नि आउनु भएको छ। यो कुरो चाहिँ पहिला पनि 10-15 वर्ष अगाडि नै मिन्जङ काकाले चाहिँ गर्नुभएको थियो। गाउँले त्यति वास्ता राखेन त्यो बेलामा हैन। त्यही भएर चाहिँ आज आएर फेरि चाहिँ यो रिसर्च भइरहेछ हैन, अब यो पानीले माथि गाउँ लाने भन्ने कुरोमा।
पछि चाहिँ तपाईँको चाहिँ त्यसलाई नै कनेक्सन गरेर अब त्यो ब्यासी गाउँले त्यहीँबाट आउँछ।
ऊ त्यहीँ हेर त्यहाँ त्यत्रो आइरहेको छ।
त्यो भनेको त्यो ढुङ्गा हो।
बेसीको नि मान्छे होला मैले त फर्स्ट प्राइज त उनीहरूकै हो नि। उनीहरूलाई नपुगी गाउँलेलाई लाने कुरो नि भएन।
ओभर क्यु छ या।
यो चाहिँ ज्योति के ओरे ज्योति हो
गाउँलेले चाहिने भनेको त्यही वैशाख जेठतिर कहिलेकाहीँ
खाना चुयो
हजुर।
ओकेजनमा जस्तै बिहा सकियो होइन, बिहा अनि कोही गर्दा अलिक मान्छेको चाप हुन्छ।
त्यो क्यु प्रायः चाहिँ अगाडि त थाहै पारे यहाँ।
त्यो माथिको एउटा एक दुईवटा ट्याङ्की लिफ्टिङ गर्ने मात्रै हो।
त्यो त्यो हो पाइबारी त थियो भने हौ भने के यार
फेरि त्यहाँबाट पोलिङ गरेर ल्याउन धेरै लाभ खर्च पनि हुन्छ।
हिजो म के हो यहीँबाट छ पानी।
बरु यहाँबाट बरु पाइप मात्रै हालिदियो भने त पानी त्यहाँ पुग्छ। त्यहाँ ट्याङ्की ठुलो बनाइदिएपछि त फेरि त्यहाँको चाहिँ अरू के अरे त्यो सर्वसाधारण त्यहाँ हिँड्ने मान्छे, तलमाथि हिँड्ने मान्छे, बाइक गाडी साडीमा हिँड्ने मान्छेहरूलाई पनि सजिलो भयो।
यहाँबाट सिधै बगैँचामा झर्न सक्ने सक्दैन त्यो कुरा। यो त मजाले सक्छ, यो अग्लो छ, यहाँबाट त मजाले पुग्छ।
यो धेरै डाउनमा छ नि बगैँचा त, बगैँचा डाउन छ नि यहाँबाट धेरै।
अहिले चाहिँ हामी बेसी गाउँ बगैँचा चौतारामा आइपुगेको छ है हैन। अब पानी चाहिँ पछि पानी ल्याउने भयो भने हाम्रो क्याप्टेन मिन्जङ गुरुङले कादेरीको चाहिँ उसमा चाहिँ प्रस्ताव राख्छ भनेछ हैन, उनीहरूको चाहिँ क्याम्पमा। अनि त्यहाँबाट चाहिँ अब पानीको लागि चाहिँ ओके भयो भने यही ठाउँमा चाहिँ ट्याङ्की बनाएर यहाँबाट चाहिँ गाउँ सिधै लिफ्टिङ गरेर गाउँमाथि डाँडामा पुऱ्याउने चाहिँ प्लानिङ हुँदैछ है।
ल अब आजको दिन चाहिँ यसरी घुम्दैछौँ हामी चाहिँ। अब बेसीबाट चाहिँ यहाँबाट चाहिँ हामी बिस्तारै अब गाउँतर्फ चाहिँ लाग्दैछु है। यहाँ चट्ट लगाएर चाहिँ अब गफसफ गर्दैछ होइन। यता सबै काकाहरू हो, यता एकजना चाहिँ मात्रै ज्वाइँ हो होइन, अरू सब काकाहरू चाहिँ होइन। यतापट्टिको चाहिँ छेउको चाहिँ ज्वाइँ हो, बुद्ध घले ज्वाइँ। ल हामी चाहिँ लौसी चौतारा आइपुग्यो है। यहाँ चाहिँ अब दिदीहरूले आमाहरूले यति ठुल्ठुलो चाहिँ दाउराको भारी चाहिँ बोकेर आएछ है जङ्गलबाट चाहिँ। यसरी हाम्रो गाउँघरतिर चाहिँ होइन वनमा दाउरा टिपेर लगेर होइन दाउराबाट चाहिँ खाना बनाउँछ होइन। त्यो खानाको चाहिँ टेस्ट नै अर्को हुन्छ कि होइन, दामी टेस्ट हुन्छ कि गाइजहरू होइन। गाउँठाउँमा यस्तै हो होइन, चुलोमा ट्याक्क पकाएको खाना मिठो हुन्छ है। यस्तो ओह्रालोमा उकाली ओह्राली गर्नुपर्छ होइन। यहाँ चट्ट चौतारामा बसेर गफ गर्दैछ है। यो चौतारामा चाहिँ पहिला चाहिँ यो अहिले लाकुरी रुख छ होइन, पहिला यहाँ एकदम ठुलो लौसीको रुख थियो अरे कि, त्यही भएर लौसी चौतारा भन्छ होइन, नामै लौसी चौतारा हो। ल घर पनि आइसक्यो है। घर आएर यसो बारीतिर घुमघाम गर्दैछु होइन। बिच बाटोतिरको चाहिँ मैले चाहिँ भिडियो हालेन होइन। घरमै आएर चाहिँ फेरि बारीतिर यसो घुमघाम गरिरहेको छु होइन। पुरै लसुनहरू छ बारीमा, धनियाँ, यो चाहिँ अब घाँसको रुख हो होइन, मैले लगाएको रुख हो होइन। यो 3 वर्ष जति भइसक्यो यो रुखले। पहिला टन्नै थियो कि बाख्रा चाहिँ होइन, बाख्रा सब फालेर चाहिँ अहिले चाहिँ एउटा सानो भैँसी पाडी ल्याएर चाहिँ बाँधेछ है। यहाँ हेर त यो, ओइ भैँसी पाडीलाई यो चाहिँ मजाले हेरिरहेको छ यता होइन। एउटा बाख्राकोहरू चाहिँ फोरेको छैन, पछि काम लाग्छ भनेर यतिकै राखेको छ है होइन। ल बारीतिर चाहिँ लसुन मजाले राम्रो भएको छ होइन। ल गाइस यस्तै छ गाउँघरको चाहिँ भ्यूहरू होइन। बारीतिरको चाहिँ त्यहाँ मैले चिरेर राखेको थिएँ दाउरा पनि, ट्याक्क दाउरा चिरेर मजाले चाहिँ घाममा सुकाइदिएछु। ट्याक्क रक्सी पार्नु हुन्छ आगो होइन, आगो फुक्न हुन्छ, भात तिउन गर्न हुन्छ। टोयलेट यो भैँसी पाडीले पराल होइन। यहाँ चाहिँ फेरि चट्ट भान्सेबाट बाहिर के गर्मीमा चाहिँ बाहिर पकाउनलाई सानो भान्से कोठा बनाइदिएछु। त्यसमा रक्सी पार्ने, खाना बनाउने, कुँडा बनाउने धारा छ होइन। यस्तै हो। अब बारीतिर जाऊँ न त, खरबारीतिर के छ कस्तो छ। यता पनि फेरि लसुनै लसुन छ फेरि यता नि होइन। क्या दामी भएको छ एउटा त, आमामामामा। लसुनको बारीको चाहिँ बिचबिचमा साग पनि छ है, यस्तो राम्रो भएको छ। ल अनि टिमुरको रुख छ यहाँ होइन, मैले टिमुरको रुख पनि लगाएको थिएँ। अलि सफा देखेको छैन है, अब बेलुका बेलुका भइसक्यो, त्यही भएर अलि धमिलो धमिलो मौसम छ। केराको बोटहरू होइन, यहाँ एउटा आरु बोक्रा रुख पनि छ। आरु बोक्रा अब जेठ महिनातिर मजाले पाक्छ है, अब फुल्न सुरु हुँदैछ, फुल खेल्न लाग्दैछ होइन। ट्याक्क लगाएर चाहिँ घिउकुमारी, यो घिउकुमारी चाहिँ एकदम काम लाग्छ है होइन। बारीमा चाहिँ मैले अरू अरू पनि छ होइन, छन त ट्याक्क। ल है म त ढाँडा चौतातिर आइपुगेँ है। यहाँ सामान आएको रहेछ होइन, कन्छा बाबुले सामान ल्याइदिएको रहेछ, म सामान लिन आइपुगिहाल्यो। घरमा चाहिँ यसो भिडियो सिडियो गरेर बसिरहेको त यहाँ फेरि फोन आयो कि, त्यही भएर गाइस म तत्काल यहाँ आइपुगेँ होइन। यो ढाँडा स्कुलको माथिको चाहिँ घुम्ती चौतार हो होइन, ढाँडा पाखा। घले गाउँ जाँदा यही बाटो हुँदैन जाने हो गाइजहरू होइन। घले गाउँ अनि भुजुङ, मालिङ, पसगाउँ होइन, यहीँबाट जाने हो। बेसी सहरबाट चाहिँ यहाँ ठ्याक्कै यो घुम्तीमा चाहिँ 11 किलोमिटर छ है हाम्रो गाउँको यो टर्निङमा आइपुग्दा 11 किलोमिटर होइन। यो चाहिँ हाम्रो माथि गाउँतिर जाने बाटो हो।
तर परे मुना मुना त भए खोल्ली।
ट्याक्क लगाएर चाहिँ यो ढाँडा पाखा स्कुल।
ल त गाइज है, ल त गाइज हो, आजको भिडियो यति भन्दै हैन म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है त, बाई बाई।